एकचोटि सुधा मूर्ति होइन, जो इन्डियाको सबभन्दा ठुलो कम्पनीहरूमध्येको एउटा कम्पनी इम्फोसेसको सिइयो एन्ड फाउन्डर हुन् के उनी। उनी एकचोटि विदेश जाने क्रममा एकचोटि टिकट काउन्टरको नजिकै पुगिन् र उनले भनिन् कि मेरो बिजनेस क्लासको टिकट दिनुहोस्। त्यहाँ टिकट काट्ने मान्छेहरूले चिनेनन् उनलाई, सामान्य जस्तो लाग्यो र तपाईँले बिजनेस टिकट त छैन तर एउटा होइन नर्मल जुन एउटा टिकट लिनुहोस् भनेर उनलाई चाहिँ नि भनियो। त्यसपछि ठिकै छ नि त भनेर उनले नर्मल टिकट लिएर उनी प्लेनमा बसिन्। एयर होस्टेजहरूले पनि उनलाई चाहिँ नि खासै चिन्न सकेनन्। त्यसपछि उनले वासरुम कहाँ छ भनेर भनिन् र वासरुमतिर अगाडि बढिन्। वासरुमबाट फर्किने क्रममा उनलाई पाइलटले देखे। पाइलटले देखिसकेपछि उनले भने कि सुधा मूर्तिजी भनेर उसले नमस्कार गर्यो र यहाँ अगाडिको सिटमा बस्नुहोस् हजुर, किन त भन्दा देशको लागि धेरै ठुलो काम गर्नुभएको छ भनेर पाइलटले भन्यो। एयर होस्टेज नर्भस हुन्। त्यसपछि केही समयपछि त्यो जुन पाइलटले सुधा मूर्तिको जुन एउटा गरेको सम्मान र उसले भनेको कुरालाई सुधा मूर्तिले होइन आत्ममनन गरिन् र केही समयपछि होइन पाइलटको घरमा एउटा चिठी मिल्यो, जहाँ लेखिएको थियो कि हजुरको छोराछोरीलाई 12औं क्लाससम्म जति पनि फिसहरू लाग्छ त्यो इम्फोसेस कम्पनीले बेहोर्छ भनेर चिठी लेखिएको थियो। ल हेर्नुहोस् त, त्यसैले होइन जति सेवाको कार्यहरू गर्दै गइन्छ नि होइन, त्यसपछि मान्छे सामान्यभन्दा होइन माथिल्लो स्तरमा उठ्दै महान बन्दै जान्छन् के। त्यसैले कुनै पनि कार्यहरू गर्दाखेरि होइन त्यसमा सेवाको भावलाई पनि होइन सँगसँगै लिएर जानुपर्ने हुन्छ के। त्यसैले सुधा मूर्ति जुन इम्फोसेस कम्पनीको फाउन्डर एन्ड सिइयो थिइन् नि होइन, उनले होइन जुन एउटा आफ्नो देशको निम्ति होइन एउटा धेरै राम्रा राम्रा कामहरू होइन गरेको भएर नै होइन आज होइन धेरै ठाउँहरूमा चर्चित छ है त।